रातको 12:30 बजी चाहिँ यसरी प्रथम उपाध्यक्ष यसरी त्यहाँ मिन्दा टाँस काट्दै के मोबाइल कस्तो मिठो है यो त।
यो बिस्कुटको लागि कसलाई thank you बहिनी? पैसा बोक्ने मान्छेलाई होइन?
यस्तो छ यहाँ काम चाहिँ।
बहिनी अझै ल्याइदियो होला बिस्कुट।
मिन्दाको हालत त्यस्तो छ त्यहाँ। Pemu sleeping there. Bye bye everyone. यतिको खानै पर्ने हुन्छ।
सुन्नु सुन्नु तिमी घर जाने
यति बेला चाहिँ हामी पाँचौँ मेचीनगर गोल्ड कपको सङ्घारमा छौँ। अब मात्रै पर्सिदेखि सुरु हुँदैछ। अनि एकदमै धेरै यहाँनिर के भन्छ यो अब आफै यो आइडी कार्ड पनि बनाइँदैछ होइन। This is new experience for me by the way. अरू बेला अरू अरू काम हुन्थ्यो, तर आइडी कार्डकै काम चाहिँ यो पहिलोपटक गरिँदैछ। यति धेरै प्रेसर पनि छ होइन। I'm just enjoying. नयाँ नयाँ कुराहरू एक्सपेरिमेन्ट गर्न मलाई चाहिँ खुब मनपर्छ and I'm doing that.
हजुर,
अनि यति बेला सचिवालयको काम गराइ रातिको कति बज्यो भन्दाखेरि ठ्याक्क 11:30 प्लस भएको छ। अनि I'm just feeling so sleepy too, किनभने हिजो पनि लगभग यो आइडी कार्डकै कामको लागि राति 2 बजी सुतेको थिएँ। अनि अब आज त दिउँसोभरि यति धेरै बिजी भयो, काम सकेन।
धेरै लामो भयो।
काम सके पनि के भनेर अब त्यही हो।
दिदी त्यो बिल्ला हुन्छ त्यो धुप बालेर अगाडि।
यो चाहिँ मच्छरको लागि हो बाई the way, के को पिल्ला।
देखेकै छैन हौ।
अनि this is my green tea and this is my coffee. अनि यो चाहिँ कसको यो? यो तातो पानीको
It's my hot lemon.
आया
कसले बनाइदिएको कफी चाहिँ?
कफी चाहिँ हाम्रो प्यारो भाइ पेमु भाइले। अनि पेमु शेर्पा भनेको चाहिँ काँक्रेभिटा फुटबल ट्रेनिङ सेन्टरको पैसा बोक्ने मान्छे, that means कोषाध्यक्ष। अहिले क्यामेरामा चाहिँ प्रथम उपाध्यक्ष हुनुहुन्छ काँक्रेभिटा फुटबल ट्रेनिङ सेन्टरको होइन।
कोही
अनि म चाहिँ बाई the way सदस्य। अनि एकदम यति धेरै एक्साइटेड पनि। अब अरू बेला झापा गोल्ड कपमा रहँदा पनि काम चाहिँ गरिन्थ्यो, एकचोटि 1 बजीसम्म चाहिँ बसेको थियो, तर यो डिजाइनिङको काम चाहिँ गरेको थिएन।
अब
यता यस्तो यस्तो चाहिँ हुन्थ्यो। This is new experience, I'm just loving it. Yeah, रमाइलो भइरहेछ। अनि यता हाम्रो चाहिँ यस्तो छ है घुज्याङ गुजुङ होइन, रमाइलो छ। मेरो घर 3-4 घर पर मात्रै छ, त्यही भएर रमाइलो छ।
अब घरै गएर गरौँ होला। तर घर गएर फेरि यो जाममा चाहिँ सक्दैन, त्यो चाहिँ हो कुरो।
क्या अहिले सकिँदैन अनि घटेर दिएर चाहिँ सकेन त 10-15।
अह, घर त म नसकी त कसैलाई यहाँ उम्किन दिए पो बाँधेन। यस्तो भोलि बादले कहिले छुनु हुँदैन। काम भन्ने कुरा आज सक्ने हो, बरु भोलि ढिलो उठ्ने हो। त्यो बिहान एक त म छिटो उठ्नै सक्दिनँ अहिले होइन, त्यही भएर पनि
लाइफ म्याच राम्रो म्याच रहेछ।
काम त आज सकेरै भोलि त अनि आइडी कार्ड जसरी बाँड्नु छ। अनि आइडी कार्ड बाँडेन भने त
त्यहाँनिर हिजो राम्रो
मेरो बहिनीको यही त मनपर्छ त
यहाँ त अनि
सन्देश आएको नि।
मलाई, यतिको चाहिँ हुनैपर्छ नि।
अशोक राई दादा सदा 5 बजी घर टाप हुने मान्छे त आज यहाँ जिउँदै बसेर क्यामेरा पर्सन भइरहनु भयो।
यो कसको लागि हो थाहा होला नि त,
यो हाम्रै लागि हो।
होइन? मेरो बहिनीको लागि।
Thank you so much, thank you.
यति माया गर्ने दाइ चाहिँ त्यो बाउन्ड्रीमा हात्ती खेलाउने टर्चले खोज्दा नि
पाइँदैन हर्न बजाउँदै होइन,
म पनि भाग्यमानी हो, मेरो बहिनी पनि भाग्यमानी हो, होइन? के के छ यसमा बहिनी?
एकदम रमाइलो छ।
होइन,
सबैजना आउनु होला है, यो भिडियो चाहिँ म हालिरहेको हुन्छु, सबैजना आउनु होला। 24 गतेदेखि चैत्र 2 गतेसम्म उज्बेकिस्तानको पनि टिम छ, विदेशी टोली। उज्बेकिस्तानको मान्छे कस्तो हुन्छ हेर्न आउनु होला।
पहिलोचोटिमा सारा कपको उपाधि चुम्न सफल नेपाली माटो
विजेता। And by the way Jhapa FC NSL team, of course Machhindra FC, Church Boys United and yes हाम्रो आयोजक काँक्रेभिटा फुटबल ट्रेनिङ सेन्टर 2, इन्डियाको टिम, धरानको टिम, त्यही रमाइलो हुनेछ।
पहिलो पहिलो गेम।
आउनु होला सबैजना,
अनि समग्रमा निम्तो पनि देऊ न त सबैलाई आह्वान।
सबैजना आउनु होला। अब मेरो घर छेउमा छ, अरू बेला
चुले निम्तो कमन वर्ड भयो, सबैलाई आह्वान भन्दा राम्रो होला है।
आह्वान गर्दछु। सदस्यता पनि खुलेको छ, सदस्यता लिएर पनि सपोर्ट गर्न सक्नुहुन्छ।
पूजा गर्दा पनि गुरुबाले पहिला आह्वानबाट स्टार्ट गर्नुहुन्छ नि होइन? सबै भगवान् देवी देवतालाई त्यो
ओम मङ्गलम भगवान विष्णु भन्दै।
होइन, त्यो आह्वान गराउनुहुन्छ नि, भनेको सबै भगवान्हरूलाई बोलाउँछन्। दर्शक हाम्रो भगवान् हुन् होइन बहिनी?
ओके,
ठिकै छ बहिनी, निन्द्रा लाग्यो भने म फेरि कफीको व्यवस्था गर्छु अथवा ग्रिन टी।
कफी खाँदा खाँदा
गाह्रो हुन्छ भाइ, ट्रेनिङ गरेको
पेनु भाइले भनेदेखि कफीको बयान गर्यो, अशोक दादाले ग्रिन टीको लागि सबैभन्दा पहिला पानी उमालिदिएको चाहिँ बिर्स्यौ है।
यस पानी उमालेर नि यहाँ ल्याइदिनु भयो।
के के को अफर गरेँ त मैले भन्देऊ न त।
Thank you so much.
म त चना चटपटेको नि व्यवस्था गरिदिइरहेको थिएँ त।
म चना चटपटे तर माम खाएको थिएँ, त्यही भएर खाएन होइन।
ल काम गर्दै गरौँ न, भिडियो फेरि बनाउँला है त बहिनी। ल okay.
ल thank you, thank you. खाने काम गर्नु परिरहेको। के सबै भाँडै लिएर खाएको त अनि
मोटो बाक्लो दुधको चिया भए कस्तो मजा आउँछ होइन?
कौन र कस्तो मिठो खालको क्या क्रन्ची।
छ त अर्को खाने होइन।
बाई।
अब एकछिन भक्का खाने।
आज एकदमै धेरै बिजी छु, अब के भनेर यो काम सकिएन होइन।
लाइन छैन अहिले इन्भर्टरमा अहिले लाग्ने
अनि आज चाहिँ मेचीनगर गोल्ड कपको ओपनिङ छ, अब आइडी कार्डमै यहाँ घुमिरहेको छु।
त्यो नि
अब एकछिनमा जान्छु, यहाँहरू सबैजना आउनु होला। यसरी काम गर्नु परिरहेछ, राति राति नसुती नसुती पनि काम गर्यो, अब अहिले पनि गर्नु नै परिराखेको छ। सो 24 गतेदेखि सुरु हुने हाम्रो मेचीनगर गोल्ड कप चाहिँ 2 गते सकिँदैछ। अनि तपाईँले लाइभ चाहिँ खेलाडी.कममा हेर्न सक्नुहुनेछ घर बसेर पनि। तर त्योभन्दा पनि मेचीनगर र झापा वरिपरि रहनु भएको छ भने कृपया तपाईँहरू फिजिकली मैदानमै आएर खेल हेरिदिनका लागि पनि म अनुरोध गर्दछु।
खडा त्यो चार्लीसँग त्यो कुर्सीलाई यता गरेर हो, त्यही साइडबाट हल्का उता चार्लीलाई हेर।
टिकट एकदमै रिजनेबल छ, मात्र 100 रुपियाँ। धेरैजना त संस्थापक सदस्य बन्नु भएको होला। यहाँहरू सबैजनालाई हामी एकदम thank you so much भन्न चाहन्छौँ। त्यही संस्थापक सदस्यहरूको कार्ड यहाँ म बनाउँदैछु। लाइनले पनि धोका दिइरहेछ हामीलाई होइन, लाइन नभएर पनि धेरै मेम्बर्सले आफ्नो कार्ड पाउनु भएको छैन। आयोजक टिम काकाभिटा फुटबल ट्रेनिङ सेन्टर तर्फबाट प्लेयर अफ the match Nishal. Okay, टिमलाई सेमी फाइनलमा पनि, टिम पनि सेमी फाइनलमा सँगसँगै अनि 5 नम्बरमा प्लेयर अफ the match काका नगर प्रमुख ज्यू आदरणीय गोपाल चन्द्र बुढाथोकी मसँग रहनु भएको छ। म छोटो उहाँसँग कुराकानी गर्दैछु। सो सर यहाँलाई स्वागत छ। आयोजक काकाभिटा फुटबल ट्रेनिङ सेन्टर त्यस्तै गरेर जर्जियन एफसी 1-1को यति बेला बराबरीमा छ, कस्तो तपाईँको यहाँलाई?
धन्यवाद भूमिका बहिनी।
सबैभन्दा पहिला त अब आयोजक पक्कै पनि खुसी नै छ होइन, किनभने हिजो पहिलो सेमी फाइनल खेलमा आयोजक टिम फाइनल पुगिसकेको छ। यो खुसीलाई कसरी? र आज हामी पहिलो सेमी फाइनल खेलको लागि आइसकेका छौँ ग्राउन्ड। ओहो, ये हामी हियर. रमाइलो हुनेवाला छ पाँचौँ मेचीनगरको फर्स्ट सेमी फाइनल खेल। आयोजकले जितोस् भन्ने चाहना, I don't know. अनि किन बिदा हुन्छौँ। भोलि फेरि हामी पहिलो सेमी फाइनल खेल आयोजक team Kakarbhitta football training centre Jhapa versus Dharan FC Sunsari बिचको खेल ट्राइबसँग आज जस्तै 1 बजे पछाडि एकदम तयारी अवस्थामा हामी छ। प्रोग्राम सेड्युलिङ पनि डे 2मा छौँ। मेचीनगर गोल्ड कपमा भोलिको खेल धरान एफसी सुनसरी भर्सेस विदेशी टिम ब्ल्याक बुल्स एफसी उज्बेकिस्तान। यही फागुन 24 गतेदेखि चैत्र 2 गतेसम्म काकरभिट्टा खेल मैदानमा। आयोजक काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर, संरक्षक मेचीनगर नगरपालिका, मुख्य प्रायोजक hotel Mechi Crown, supported by Mechi Netralaya versus NSL team Jhapa FC. Hello everyone, day 3 मा यहाँलाई हार्दिक स्वागत छ। काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरको आयोजना पाँचौँ मेचीनगर गोल्ड कप। आज विदेशी टिम उज्बेकिस्तान भर्सेस उज्बेकिस्तानको पनि black bulls FC versus Dharan FC Sunsari बीच रहनेछ। खेल कस्तो हुनेछ भनेर तपाईँले हेर्न सक्नुहुन्छ खेलाडी.कममा लाइभ। एन्ड then यो छोटो छोटो मेरो भ्लगहरू तपाईँले हामीले काम गरेदेखि रातिको 2 बजे बसेदेखिको भ्लगहरू यहाँ हल्का तपाईँहरूलाई म जोड्दैछु। बिचमा ग्याप भयो, बिजी भएर सुत्न नपाई नपाई एकदम आँखा पनि पोलिरहेछ होइन। So thank you, keep watching. र अचेल चाहिँ गोल्ड कपहरू पनि धेरै भइसकेका छन्, हुन थालेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
वास्तवमै बहिनी, क्वेसनको लागि धन्यवाद।
मैले भनिरहेको छु झापा गोल्ड कपलाई हामीले एउटा ब्रान्ड बनाएको देशकै उत्कृष्ट गोल्ड कप भनेर तलिएको छ झापा गोल्ड कप। हामीले पनि त्यसलाई स्वीकारिसकेको छ, धेरै दर्शकहरूले पनि स्वीकारिसक्नु भएको छ, फ्यानहरूले पनि स्वीकारिसक्नु भएको छ। त्यसले गर्दाखेरि झापा गोल्ड कप जुन छ त्यसलाई ब्रान्ड बनाउनको लागि चाहिँ हामीले विभिन्न भने मैले झापा गोल्ड कप भइरहेको छ, हामी झापा गोल्ड कप विभिन्न ठाउँमा भइरहेको छौँ, खेलकुदलाई पनि सहयोग गरिरहेको छौँ। अहिले हेर्दै गर्दा झापा गोल्ड कप पछाडि अध्यक्ष भए पछाडि अहिले फुटबलमय भएको छ, झापा ठाउँ ठाउँमा गोल्ड कपहरू भइरहेको छ, टोल टोलमा भइरहेको छ, गाउँ गाउँमा भइरहेको छ। यो नै हाम्रो गर्व गर्ने ठाउँ नै हो। हामीले एउटा ब्रान्ड स्थापना गर्न सफल भएको छ। झापालाई फुटबलमय बनाउने, फुटबल हब बनाउने काम मात्रै पनि हामीले गरेको छौँ, मैले गरेको गरेको हाम्रो टिमले गरेको छ।
भाइ, ओ भाइ, भाइ।
Thank you so much, thank you so much. Thank you so much. र अबको हामी खेलाडी .com official page र युट्युब च्यानलबाट बिदा हुन्छौँ। भोलि फेरि हामी पहिलो सेमी फाइनल खेल आयोजक टिम काकाभिटा फुटबल रु 100 नै कायम गरिएको यहाँहरूमा हामी जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण दर्शक महानुभावहरूको सुविधाको लागि यो सूचना हामी जानकारी गराउन चाहन्छौँ। ल अब चाहिँ हामी घुम्न निस्केका छौँ। आज यसो ग्यापको दिन, भोलि फाइनल छ होइन।
यहाँनिर
यता हाम्रो अन्जन दादाको खतरा ड्राइभिङ, हामी
Hello hello hi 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 hi, मर गए मर गए मर गए हम।
ऊ माथि मात्रै देख्नुहुन्छ। हामी बाहुनाकी घुम्न हिँडेको तर बाटैमा यस्तो खतम भयो।
बाटो जस्तै रहेछ यार।
बाटो देखेर डर लाग्यो हामीलाई।
बाटो देखेर अब होइन अर्को बाटो जाने जान्छ। यता हाम्रो रमेश भाइ
हेलो, के छ हो?
बस
ग्राउन्ड क्लियरेन्स लास्टै लो रहेछ है,
सब ठिक छ र?
ठिक छ र जाने होइन र।
सरोज के बुढा बुढी भइयो क्या? कालो चस्मा लगाएको त राति राति।
यस हामी here.
Handsome देखिन्छ भनेर।
ह्यान्डसम देखिन्छ।
अनि आज ग्यापमा कामसाम उहाँहरूको त सबै सकेर कस्तो मजाले हिँड्नु भएको छ।
रातको रानी हो क्या
म चाहिँ यतिकै छु, जाने हो। यस्तो रमाइलो हुन्छ नि त कहिले काहीँ घुम्नलाई।
र
र अजय दादा चाहिँ रेस्ट गर्नुभयो अरे। अन्जन दादाको ड्राइभिङ ठिकै छ। नयाँ मान्छेसँग त मलाई त सुरुमै कम।
हामीले चाहिँ होइन, हामीले चाहिँ काठमाडौँबाट आउँदाखेरि नि एकजना त अलिकति विश्वास नभएपछि दुईजना खसेर ल्यायौँ। अब एकजना सुतेपछि अर्को
हेर त पुरा छेउ कुन पल्लो छेउ पल्लो छेउ।
होइन।
इन्टरनेसनल ड्राइभर भएपछि त
खाल्डो थलाइदियो।
ओके हो र।
मजाले
पर्छ त हामी दुईजना मात्रै होला।
कसले दुईजना बिचमा ट्याक्क राखेर
त्यो आर्मरेस्ट छ नि, त्यो झिकेर बसेको छ।
भनेको यस्तो
ए रहेछ।
रुख त उसले हटाउँछ नि, के अरे हात्तीले भाँच्दैन र भाँचिहाल्छ नि।
हेलो एभ्रिवान, नमस्ते। This is me Bhumika. Yes of course, मेरो यो भ्लगमा यहाँहरूलाई स्वागत छ। हामी यति बेला काकाभिटाको यो खेल मैदानमा छौँ। पाँचौँ मेचीनगर गोल्ड कप अब अन्तिममा आएको छ। एकदमै धेरै इन्जोय गरेँ मैले। स्टार्टिङदेखि एन्डसम्मको यो भिडियोमा मैले तपाईँहरूमा जोडेको छु। अहिले चाहिँ यो चेकर बोर्डको अगाडि छु होइन, र हामीले रातिको 3 बजेसम्म बसेर पनि काम गरेका छौँ। अनि हरेक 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 तपाईँहरूमा यो छोटो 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 क्लिप जोड्न चाहन्छु। अनि यो प्रतियोगिताभरि त एकदमै धेरै इन्जोय नै गरेँ मैले। र हाम्रो दादा हुनुहुन्छ, आउनु न दादा, आउनु न प्लिज। अजय दादा हुनुहुन्छ, boss of Khiladi.com। Yes of course, I enjoy a lot दादा, thank you so much मलाई पनि जोडिने मौका दिनुभएको।
Hello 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 hello. Thank you Bhumika, thank you thank you thank you. भूमिकाको एकदम गजबको पर्फर्मेन्स एभ्री
तैँले मलाई चाहिँ किन बोलाइनस्?
मै छ्या बोलाउँदै किन आउनुभएको?
तैँले मलाई किन बोलाइनस्?
एभ्री डे एकदम बबाल performance Bhumika, great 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 work.
हजुर दादा, thank होइन, छोटो कुराकानी नै गर्छु दादा।
ए लौ न,
अनि you can see boss of Khiladi.com।
खेलाडी.com
यहाँलाई स्वागत छ दादा तपाईँको च्यानलमा, हाम्रै च्यानलमा।
कान्छा बेहोस भइसकिसक्यो।
thank you thank you thank you thank you Bhumika,
Ajay Phuyal हुनुहुन्छ यहाँ पक्कै पनि सम्पूर्ण सब जति पनि खेलमा दखल राख्नुहुन्छ, विशेष गरेर फुटबल र खेलकुदमा उहाँलाई नचिने मान्छे नै हुनुहुन्न होला। र एकदमै रमाइलो फिल भयो मलाई, यो न्यू एक्सपिरियन्स मैले चाहिँ गर्न पाएँ। किनभने अब हरेक ठाउँमा हरेक मलाई चाहिँ मेरो चाहिँ लाइफको परिभाषा दादा, हरेक पल जिन्दगी चाहिँ भोगाई हो, सिकाइ हो भन्छु म होइन। त्यही भएर यो पाँचौँ मेचीनगर गोल्ड कपमा अब मैले सोचेको पनि थिइनँ म खेलाडी.कमसँग जोडिन्छु, अब यसरी हुन्छ नि यो बुम पक्रेर म यसरी बोल्छु भनेर होइन। हामी यसो इन्फर्मल टकमै छौँ है। अब यो भ्लग मार्फत तपाईँहरूलाई जोड्न चाहन्छु, कतिले हेर्नु पनि भयो होला अस्ति होइन। सो अजय दादा, thank you so much यहाँको यो के भन्छ मौकाको लागि।
thank you Bhumika, thank you. हामीले स्पोर्ट्समा चाहिँ एउटा एकदम नयाँ एउटा गजबको एउटा प्रेजेन्टर चाहिँ यो
लाज लाग्यो।
भूमिकाको नाममा पाएको छौँ होइन, एउटा गजबको presenter.
हजुर हजुर,
Thank you Bhumika, well done, great job.
thank you so much.
दादा एकदमै I enjoyed है, किनभने अब यस्तो हुन्छ टिमवर्क राम्रो भयो भने जहाँ पनि रमाइलो हुन्छ होइन। अब यो खेलाडी.कमको टिम त मेरो लागि नयाँ टिम थियो, तर तपाईँहरू यति फ्यामिलियर, यति सपोर्टिभ, यति रमाइलो हुनुभयो कि काम गर्न एकदमै सहज भयो।
फुटबल भन्ने गेम पनि त रमाइलो छ नि त होइन? अनि फुटबलमा हामी काम गरिरहेछौँ, रमाइलो हुनु परेन।
विशेष गरेर thank you so much दादा यहाँलाई एकदम राम्रो कोअपरेसनको लागि। I enjoyed a lot दादा।
Well done Bhumika, great job.
अब होप फेरि फ्युचरमा पनि हामी जोडिने मौका पाउँछौँ।
अब जोडिनै पर्छ, अब जोडिया जोडियै हो, अब छुट्टिने कुरै छैन।
Thank you दादा, thank you.
Thank you, thank you Bhumika, thank you.
Buddha दादालाई पनि म फ्रेममा ल्याउन चाहन्छु। उहाँ चाहिँ प्रदेश प्रमुख हुनुहुन्छ खेलाडी.कमको। यो अब हामी यो हाम्रो भ्लगमा इन्फर्मल टक हो होइन। Thank you so much दादा, तपाईँलाई विशेष श्रेय जान्छ यहाँनिर म जोडिनका लागि। अब मैले सोचेको थिइनँ, म आफै आयोजक समितिको कार्य समिति सदस्य पनि छु, अनि अब सचिवालयदेखि लिएर यहाँ बाहिर एकदम प्रेसर पनि थियो कामको होइन। त्यो बिचमा पनि अझ अर्को जिम्मेवारी खेलाडी.कमसँग थोरै थोरै यहाँ जोडिने मौका दिनुभयो, के भन्नुहुन्छ यो विषयमा? म चाहिँ एकदम धेरै खुसी छु, हृदयबाटै यहाँलाई धन्यवाद दिन चाहन्छु।
होइन, विशेष गरी अब यो खेलाडी.कम जुन हामीले टिमले चाहिँ यहाँनिर प्रत्यक्ष प्रसारण गरिरहेछौँ, सर्वप्रथम त तिमीलाई धेरै धेरै धन्यवाद जसले चाहिँ नि यहाँनिर यो खेल अवधिभरि चाहिँ नि हामीलाई साथ सहयोग दियो। तिमी त्यस्तो व्यस्त सेड्युलको बावजुद पनि तिमी सचिवालय पनि हेरिरहेछौ, एमसी पनि हेरिरहेछौ देखि लगायत यहाँनिर आएर इन्टरभ्यूको सबै कुराहरू पनि हामीले यो हिसाबले जुन हिसाबले सहयोग गरिरहेको छ त्यसको लागि चाहिँ तिमीलाई एकदम हृदयदेखि नै खेलाडी.कमको तर्फबाट र प्रदेश प्रमुखको हिसाबले चाहिँ एकदम तिमीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भरे त्यो एडिट गरेर मिलाउनु होइन।
अब एडिट गरिहाल्छु नि,
अनि एकदम राम्रो भइरहेछ, तिमीलाई फेरि पनि धेरै धेरै धन्यवाद होइन। मेरो चेली, मैले भ्लग खिच्न पाइरहेको छैन, मलाई यसमा हल्का पीडा पनि लागिरहेछ, तर आजको भ्लग मसँग विभिन्न कन्टेन्टहरू छ।
भ्लग चाहिँ खिच्न पाउनु भएन होला। आज त बनाइहाल्नु भयो तपाईँले, थाहा छ आज त तपाईँको लागि छुट्टी थियो।
आज त म भइसकिसकेँ होइन, मसँग I have lot of content.
अन्त त कस्तो रमाइलो महसुस भयो भने अब पर्सनल्ली मैले अजय दाहरूसँग, अन्जान दाहरूसँग, यो टिमसँगै नै चिनेको थिएन नि त तपाईँ बाहेक। अनि अब एक्कासी जोडिनु भयो, अब प्रस्ताव पनि त्यही दिन गेमको फर्स्ट गेमकै दिन भयो, अब गर्ने त भन्दाखेरि या अब मलाई चाहिँ फेरि नयाँ कुरा सिक्न मनपर्ने होइन, तर यति कम्फर्ट यति इजी भइदियो कि उहाँहरू यति राम्रो कोअपरेटिभ होइन, टिम राम्रो भयो भने चाहिँ हामीले राम्रो गर्न सक्ने रहेछ भन्ने चाहिँ यहाँबाट मैले लर्न गरेँ।
यही हो क्या, यही त्यस कारणले गर्दा खेलाडी.कम किनभने यही हो क्या।
अनि टिमवर्क चाहिँ यति यो के भन्छ यहाँबाट अझ मैले चाहिँ सिकेको, हुन त पहिला पनि म त्यो फिल गर्थेँ, टिमवर्कमा चाहिँ बोस हुन्छ नि, अब त्यो ठुलो सानो ए तैँले मलाई अराउने भन्ने चाहिँ फिल गर्नु भएन क्या। अजय दाले कहिले थियो दादा दादा please please oh sure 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 भने कस्तो कुल है अन्जान दाहरू होइन। अब सिनियर त इभन तपाईँ तार तानिराख्नु भएको हुन्थ्यो, कुदिराखेको अजय दाहरू, कस्तो रमाइलो क्या।
होइन, यो आफ्नो काम हो, त्यस कारणले गर्दा आफ्नो काम चाहिँ नि जसरी भए पनि ग्रान्ड सक्सेस गरौँ भन्ने हुन्छ। त्यसमा पनि एज अ टिम वर्क सबैजना हामी माथि तल के के भन्ने कुरा भन्छ नि, सबैजनाको यो चाहिँ चेन हो कि, एउटा चेनको सिक्री सानो खुस्क्यो भने प्ल्याङ पनि भत्किन्छ नि। त्यस कारणले गर्दा त्यो सिक्री सानो भए पनि ठुलो भए पनि सबै कुराको चाहिँ आफ्नो तरिकाको चाहिँ उयो हुन्छ, के भन्छ त्यसको भ्यालु हुन्छ।
बनाएर
त्यस कारणले गर्दा पनि तिमी हामीसँग जोडेको छौ, तिमीलाई फेरि पनि खेलाडी.कममा स्वागत छ। तिमीले यसरी।
Thank you so much यहाँहरू सम्पूर्णलाई फर वाचिङ। र यो सबै फुटेजहरू यहाँ फोटोहरू केही राखेको छु, यो फोटोहरूको बारेमा यो भिडियोहरू चाहिँ सबै नै अलरेडी मेरो भ्लगमा मेरो च्यानलमा अलरेडी छ यो भिडियो, यो जुन हुन्छ नि इन्टरभ्यूहरू सर्ट सर्ट, सो यहाँहरू सबैजनाले हेर्न सक्नुहुनेछ। कमेन्ट, कम्प्लिमेन्ट, सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ। Thank you जतिजनाले एकदमै धेरै माया गरिदिनु भएको छ। So keep and loving me. Thank you. नमस्ते, बाई। पाँचौँ मेचीनगर गोल्ड कप चाहिँ जे होस् यस्तै यस्तै रह्यो, एकदमै च्यालेन्जेस अनि हार्डवर्क, केही रसहरू, तर म समरमा चाहिँ एक्सपिरियन्स धेरै नै गर्न मौका पाएँ मैले चाहिँ, एकदमै रमाइलो रह्यो। यस्तै यस्तै कुराहरूलाई कैद गर्न पाएँ भिडियो फोटोजमा, धेरै एक्सपिरियन्सहरू नयाँ कुराहरू पनि सिक्न पाएँ। Thank you so much जसले यो भिडियो हेरिदिनु भएको छ, अनि कमेन्ट कम्प्लिमेन्ट फर्दर फेरि पनि गरिदिनु होला। नयाँ अरू अरू भ्लगहरू पनि लिएर म तपाईँहरूमाझ आउनेछु। Thank you so much, thank you to each and every one. नमस्ते।